ऐतिहासिक पर्यटकीय धार्मिक स्थल छिल्लीकोटको प्रचार प्रसार एवं प्रवर्धनका लागि पदयात्रा 2082 हुने भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोटमा रहेको पर्यटकीय एवं ऐतिहासिक स्थलको प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा हुन लागेको हो। पत्रकारहरू खेमराज रिजाल, जनक नेपाली, गोकर्ण पौडेल, राकेश बस्नेत, गिरिराज नेपाली लगायतको पहलमा पदयात्रा सुरु हुन लागेको हो। पदयात्रा यही कार्तिक 7 गते बिहान 5 बजेबाट सक्राम स्कुलबाट हुने भएको छ। पदयात्रामा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्का, पैदल यात्री डाक्टर किशोर खत्री, स्थानीय सर्वसाधारण सबैको व्यापक सहभागिता हुने भएको छ। 15औं 16औं शताब्दीमा शाह वंशका राजाले राज्य गरेको छिल्लीकोट पर्यटनको आकर्षण केन्द्र बन्दै गएको छ। 15औं 16औं शताब्दीमा जुम्लाबाट आएका चल्लवंशीय राजा मेघनाथ शाहले राज्य सञ्चालनका लागि यस स्थानलाई रोजेका थिए। छिल्लीकोटमा कालिका मालिका देवी भगवतीको मन्दिर निर्माण भएको छ। छिल्लीकोटबाट सिस्ने हिमाल, धौलागिरी हिमाल लगायतका हिम श्रृङ्खलाहरू सजिलै देख्न सकिन्छ। यसका साथै दाङ उपत्यकाको फाँट पनि देख्न सकिन्छ। रुकुम, सल्यान, रोल्पा लगायत बाँके जिल्लाका केही स्थानहरू पनि यस स्थानबाट अवलोकन गर्न सकिन्छ। मन्दिर पुग्नका लागि सिँढी पनि निर्माण गरिएको स्थानीय पूर्ण पुनले जानकारी दिनुभयो। कुनै समय छिल्लीकोट राजा र खुमखानी राजा आपसमा लडेको र त्यतिबेला छिल्लीकोट राजाले खुमखानी राजालाई प्रहार गर्ने तोप पनि ऐतिहासिक वस्तुका रूपमा हेर्न सकिन्छ। छिल्लीकोटे राजा बसेको घर र बस्न प्रयोग गरेका ढुङ्गाका अवशेषहरू अहिले पनि देख्न सकिन्छ। समुद्री सतहबाट 1410 मिटर उचाइमा छिल्लीकोट अवस्थित रहेको छ। कालिका मालिका, गणेश भैरव थान, शिवजी थान, हवनकुण्ड, रक्तकुण्ड, बुद्ध ढुङ्गा, गुप्तेश्वरी गुफा, छिल्लीकोट राजगढी, राजमार्गको तोप, राजाका शिलाढुङ्गा चौकी, इन्द्रचोक, टुडीखेल लगायतका रहेका छन्। नेपाल एकीकरण गर्ने सिलसिलामा राजेन्द्र लक्ष्मीदेवी शाह गद्दीमा बसेको बेला पृथ्वीनारायण शाहका भाइ बहादुर शाह नायक बनी नेपाल एकीकरण गर्ने क्रममा छिल्ली राज्य गाभिएको हो।